छ। शिक्षकहरूले यो देशको जनताको लागि जुन काम गर्नुभएको छ, आज तपाईँहरूको माग भनेको 3 करोड नेपालीको साझा माग हो। त्यसैले आज यो राज्यलाई म आग्रह गर्न चाहन्छु, दुईटै मतको सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री विदेशमा हुनुहुन्छ, कार्यवाहक प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, अहिले मन्त्री परिषदको बैठक राख्नुहोस् र अध्यादेश ल्याएर शिक्षा ऐन जारी गर्नुहोस्। एक चुनावमा शिक्षकहरूको साथ दिए, तपाईँहरूको भोट ब्याङ्क भनेको शिक्षकहरू, तर आज शिक्षकहरूलाई तपाईँहरूले अपमान गर्ने शिक्षक सबै वर्गलाई भन्न चाहन्छु, हाम्रा देशका शिक्षकहरूको माग तुरुन्त पुरा हुनुपर्छ, शिक्षा ऐन जारी हुनुपर्छ। आज संसारमा परिवर्तन अवश्यभावी छ। जनता सडकमा आयो भने राज्यले सम्झौता गर्नै पर्छ। तपाईँहरूको माग भनेको जायज छ, तपाईँहरूको माग पुरा गर्न अब सरकार तयार हुनुपर्छ। त्यसैले यो तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ ढुक्क हुनुहोस्। अब तपाईँहरूको माग बाध्य भएर सरकारले पुरा गर्नै पर्छ। अब सरकारले अब तपाईँहरूसँग वार्ता गर्ने होइन, समस्याको समाधान खोज्ने हो। र शिक्षा ऐन आजको आवश्यकता हो। हाम्रो देशमा दुईटा व्यवस्था परिवर्तन भयो, यो बिचमा तीनटा व्यवस्था परिवर्तन भयो 6 सालको जनआन्दोलनपछि, तर एउटा शिक्षा ऐन किन जारी हुँदैन देशमा? अध्यादेश ल्याएर हाम्रो देशमा सबै माग सम्बोधन हुन्छ भने शिक्षकहरूको माग पनि सम्बोधन हुनुपर्छ। म शिक्षकहरूलाई अभिनन्दन गर्न चाहन्छु। जय शिक्षक। तपाईँहरूलाई।
साथीहरू, पालिका समितिका साथीहरू, सबै उपस्थित तमाम शिक्षक साथीहरू, यहाँहरू सबैमा अभिवादन, नमस्कार, क्रान्तिकारी अभिवादन, लाल सलाम, जय नेपाल। आदरणीय साथीहरू, बजारमा थरी थरीका हल्ला चलिरहेका छन्, फेसबुकमा थरी थरीका कुरा आइरहेका छन्। जति कुरा देखिन्छन्, जति कुरा सुनिन्छन्, ती सबै सत्य हुँदैनन्। आन्दोलनको सम्बन्धमा हामीले भनिसकेका छौँ। मैले अस्तिको सभामा पनि भनेको थिएँ, कहिलेकाहीँ हामीले नमस्कार गर्दा नमस्कार नफर्काउनेहरू नमस्कार भनेर मेसेज पठाइरहेका छन्, नमस्कार भनेर पत्र पठाइरहेका छन्, नमस्कार भनेर इमेल पठाइरहेका छन्, अभिवादन भनिरहेका छन्। हामीलाई थाहा छ, आज शिक्षकका नेताहरू, शिक्षकका संस्थाहरू खोज्न उहाँहरूलाई जरुरी परेको छ। तर हामीले अर्को कुरा पनि के थाहा छ भने, हामीले विगतमा पटक पटक आन्दोलन गरेर सहमति गरेका छौँ। यो पटकको आन्दोलन अर्को एउटा सहमति थप्नका लागि होइन। यो पटकको आन्दोलन कुनै अक्षरमा लेखेर एउटा कागज अथवा दस्तावेज थप्नका लागि गरिएको छैन। यो आन्दोलन वार पारका लागि गरिरहेछ। यो आन्दोलनमा आएको नेपाली शिक्षक कर्मचारी, हातमा विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री एक थान ऐन नलिकन फर्किँदैन। चाहे त्यो ऐन अध्यादेशबाट आओस् या संसदको नियमित प्रक्रियाबाट आओस्। आदरणीय साथीहरू, यसपटक हामी भोलि र पर्सिका चाड पनि सडकमै मनाउँदैछौँ। रामनवमी सडकमै मनाइँदैछ, चैते दसैँ सडकमै मनाइँदैछ। यसपटक हामी चना खाएर चैते दसैँ मनाउँदैछौँ, किनभने यी चाडहरू पटक फेरि फेरि आउँछन्, तर शिक्षा, एउटा अग्रगामी शिक्षा ऐनका लागि गरिने यो आन्दोलनलाई हामी अन्तिम आन्दोलन बनाउन चाहिरहेका छौँ, अन्तिम आन्दोलन बनाउन गइरहेका छन्। त्यसकारण वार्ता हुँदैछ, आन्दोलन टुङ्गिँदैछ भन्ने खालका भ्रमहरूमा, लेखाइहरूमा, समाचारहरूमा विश्वास नगर्न पनि म यहाँहरूलाई हार्दिक अपिल गर्दछु। आम नेपाली शिक्षकको भावना बुझ्न सिंहदरबार बानेश्वरमा भएको संसदलाई पनि हामी आग्रह गर्दछौँ। उहाँहरूले भनेको सुन्दैछु, संसद बन्द छ, हामी ऐन त ल्याउन चाहन्छौँ, तर विधिसम्मत तरिकाबाट ऐन आउन सकिरहेको छ, सक्ने अवस्था छैन। मलाई बडो अनौठो लाग्छ, हामी त 20 गते आन्दोलनमा, माघ 20 गतेबाट आन्दोलनमा छौँ। माघ 20 गते त संसद चलिरहेकै थियो। वैशाखको 10 गतेसम्म चलाउँछु भनेको संसद हामीले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेपछि हठात किन बन्द गर्नु पर्यो? यसको जवाब कसले दिने हो? त्यसकारण यो संसद बन्द गराए पनि षड्यन्त्रपूर्ण तरिकाले गरिएको छ। संसद खोल्नुहुन्न भने अध्यादेशबाट भए पनि हामीलाई ऐन चाहियो, तर ऐन चाहियो। होइन भने भोलि संसद खोल्दा, पर्सि संसद खोल्दा आकाश खस्दैन, धरती पल्टिँदैन। बर्खे अधिवेशन चैत्रमै सुरु गर्दा संविधान विपरीत पनि हुँदैन। भनेपछि तपाईँ किन संसद खोलिरहनु भएको छैन? किनभने उहाँहरू विद्यालय शिक्षा ऐन दिन चाहिरहनु भएको छैन। खालि शिक्षकको आन्दोलनलाई डिफ्युज गराउन, कमजोर गराउन जसरी हुन्छ फकाइफुलाई भुल्याउन मात्रै खोजिरहनु भएको छ। उहाँ अब राजनीतिक नेताहरूको, राज्यका पदाधिकारीहरूको बोलीमा हामी पत्यार गर्दैनौँ, काममा मात्रै पत्यार गर्छौँ। भर्खरै मेरो वाट्सएपमा एउटा शिक्षा मन्त्रालयबाट वार्ताको आह्वान भनेर इमेल आएको छ, वाट्सएपमा आएको छ। यही मञ्चबाट तपाईँ साथीहरूलाई साक्षी राखेर त्यो वार्तालाई म खारेज गर्दछु। हामी वार्तामा जाँदैनौँ, वार्ता आवश्यक पनि छैन। उहाँले संसद राखिदिनुहोस्, संसदबाट समितिबाट ऐन तयार गरेर जारी गरिदिनुहोस् भन्नु हुँदैछ। 158 जना सांसदले 1750 भन्दा बढी बुँदामा संशोधन हाल्नु भएको छ, त्यसलाई मिलाउन समय लाग्छ। तपाईँहरू जति पढे लेखेको म नहुन सक्छु, तपाईँहरूको जति क्षमता नहुन सक्छ माननीय सांसदज्यूहरू, तर त्यो 1758 बुँदा म 72 घण्टामा सूचीकृत गरिदिन्छु।
अन्ध सरकार र कानो सरकार, यहाँ गुरुहरूको सागर आइसकेको छ। त्यो सागरमा तपाईहरूलाई यो बेलमा अवश्य नै बगाएर खाल्टोमा लगेर झाँक्नेछौँ र हामी अवश्य नै शिक्षा ऐन ल्याएर छोड्नेछौँ।
सरकार शिक्षा ऐन खोइ, तिमी कहिले सत्ता पक्ष कहिले प्रतिपक्ष, हामी शिक्षकलाई सधैँ बनायो विपक्ष। सरकार शिक्षा ऐन खोइ, तिमी प्रतिपक्षमा हुँदा मलमपट्टि लगाउने, तिमी प्रतिपक्षमा हुँदा मलमपट्टि लगाउने, तिमी सत्ता पक्ष हुँदा घाउ कोट्याइदिने। सरकार शिक्षा ऐन खोइ, 20 वर्षसम्म शिक्षा आयोग नै नखोली, 20 वर्षसम्म शिक्षा आयोग नै नखोली गणतन्त्र नेपालमा पञ्चायती ऐन देखाउने सरकार शिक्षा ऐन खोइ। तिम्रो सजिलोमा कहिले राहत, कहिले उच्च मावि, कहिले इसिडी, कहिले विद्यालय कर्मचारी 17 सरी शिक्षक जन्माउने, अनि 20औं वर्षमा बाबु आमा छोराछोरीलाई एउटै प्रश्न पत्रमा भिडाउने। प्रत्येक 10-10 वर्षमा पाठ्यक्रम परिवर्तन हुन्छ, प्रत्येक 10-10 वर्षमा पाठ्यक्रम परिवर्तन हुन्छ। देशको राजनीति परिवर्तन भइराखेको छ, तर तिमी नेता, मन्त्री, प्रधानमन्त्री, प्रशासक बनाउने, तर तिमी देशमा नेता, मन्त्री, प्रधानमन्त्री, प्रशासक बनाउने गुरुहरूलाई आयोगमा असफल भनी झ्याली पिटाउने। ए सरकार शिक्षा ऐन खोइ।
5 बजेबाट सम्पर्क गरे।